यहाँ चाहिँ एउटा धार्मिक आस्था के छ भने यदि कोही यहाँ आउनुहुन्छ र उहाँले फोहोर गर्नुहुन्छ, मनलाग्दी गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ केही नराम्रो हुन्छ। धार्मिक तथा धार्मिक हिसाबले एउटा चाहिँ त्यो नराम्रो खालको असर चाहिँ उहाँहरूलाई पर्छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यहाँ माथि तपाईँहरूको गाउँ, यो गाउँ कुन हो?
अकमी।
अकम्मी। यहाँ माथि डाँडामा जन्ती ढुङ्गा छ भन्ने कुरा आयो, हामी त्यहीँबाट फर्केको। त्यो ढुङ्गाको बारेमा तपाईँहरूलाई के थाहा छ, के भन्नुहुन्छ?
जन्ती ढुङ्गा नै भन्छौँ त्यसको नाम।
यो चाहिँ घोडाको रूपमा हेर्ने गरेको छ। यसलाई चाहिँ ठ्याक्कै यहाँनिर बस्न मिल्ने, यहाँनिर बसेर यो चाहिँ घोडा हो। जन्तीले चाहिँ अब जो बेहुला हुनुहुन्छ दुला, उहाँले चाहिँ यो घोडा प्रयोग गर्नुभएको थियो। यो घोडा पनि यहाँनिर चाहिँ घोडा नै तपाईँको ढुङ्गामा परिणत भएको भन्ने खालको यहाँनिरको वृद्धहरूले बताउनु भएको छ, जसलाई चाहिँ यो विषयमा जानकारी हुनुहुन्छ। नमस्ते, जोत्न लाउनु भएको रहेछ, आफै जोत्नु हुँदो रहेछ है। यो चाहिँ ठ्याक्कै बेहुली बोक्ने डोली हो। बेहुलीलाई चाहिँ बोक्नको लागि चाहिँ डोली बनाइएको थियो, त्यो डोली हो बेहुलीलाई लैजानको लागि भन्ने कुराहरू पनि सुन्नमा आएको छ। सयौँको सङ्ख्यामा यसरी ढुङ्गाहरू चाहिँ कसरी एकै ठाउँमा जम्मा भयो होला नि त? कसरी मानव आकृति लगायत अन्य घोडा, बेहुलीको डोली लगायत अन्य विविध कुराहरू चाहिँ कसरी सम्भव रह्यो होला त? अब यी ढुङ्गाहरू चाहिँ के साँच्चीकै जन्ती ढुङ्गा नै हुन्, कि जन्तीले नै यसरी आएको हो, या यो मानव आकारका यी प्रकृतिले आफै स्वतःस्फूर्त बनाएको पत्थरहरू हुन्, चट्टानहरू हुन् भन्ने कुरा चाहिँ यो चाहिँ भौगोलिकविदहरू लगायत चट्टान सम्बन्धी, यो ढुङ्गा सम्बन्धी अध्ययन अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूका लागि चाहिँ, विज्ञहरूका लागि चाहिँ यो अनुसन्धानको विषय बन्न सक्छ भने सयौँको सङ्ख्यामा आएको जन्तीहरू चाहिँ बेहुली सहित यसरी ढुङ्गामा परिणत किन भएका थिए त भन्ने खालको एक्ज्याक्ट रिजन जुन कारण हुन्छ, त्यो कारण दिन सक्ने र बताउन सक्ने व्यक्तित्वहरू भने अहिले जीवित हुनुहुन्न भन्ने खालको कुराहरू सुन्नमा आएको छ। तर एक पुस्ताले अर्को पुस्तालाई बताए अनुसार त्यही नै सुन्नमा आएको छ कि यो जन्ती ढुङ्गा हो। सयौँको सङ्ख्यामा जन्तीहरूले बेहुली लिएर फर्किँदै गर्दा चाहिँ के कारणले हो उहाँहरू सबैजना चाहिँ यसरी ढुङ्गामा परिणत हुनुभएको थियो भन्ने खालको कुराहरू यहाँनिर सुन्नमा आएको छ। कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। हामी यति बेला पश्चिम दाङमा छौँ। दाङको तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 15 मा रहेको जन्ती ढुङ्गा भएको ठाउँमा हामी उपस्थित भएको छौँ। यहाँनिरको यो जन्ती ढुङ्गा चाहिँ एक विशेष ढुङ्गा हो, एउटा विशेष स्थान हो भनौँ न। यो चाहिँ धार्मिक र पर्यटकीय हिसाबले चाहिँ एकदमै निकै नै सम्भावना बोकेको ठाउँको रूपमा यो पछिल्लो समय चिनिँदै आएको छ र धेरैजनाले आएर यहाँनिर भिजिट पनि गरिसक्नु भएको छ। विशेष खालको आस्था बोकेको, धार्मिक आस्था सँगसँगै पर्यटकीय सम्भावना पनि बोकेको यो जन्ती ढुङ्गाको एरिया, आज जन्ती ढुङ्गाको विशेष कहानी, इतिहास र वर्तमान तपाईहरुसमक्ष प्रस्तुत गर्ने क्रममा छौँ। दर्शकवृन्द, हामी चाहिँ जन्ती ढुङ्गा जुनमा चाहिँ 100 जना जन्ती ओलापिएको भन्ने कुरा आएको छ, हामी त्यहाँनिर जाँदैछौँ। यहाँनिर आउनको लागि बाटोहरू धेरै छ अरे, बट हामीलाई चाहिँ गलत बाटो सिकाएको हुनाले चाहिँ हामी गलत ठाउँबाट आयौँ। हामीले बाइक चाहिँ त्यो पारिपट्टि पार्क गरेका छौँ। अनि खोला ठुलो छ, यो खोला तरेर बाइक लान सकिँदैन, ब्रिज पुल बन्दैछ। तपाईँहरू चाहिँ यदि कोही आउँदै हुनुहुन्छ भने चाहिँ एउटा तुलसीपुरबाट उताबाट जान्छ अरे एउटा बाटो, एउटा घोराइबाट नै आउँछ अरे, त्यो बाटोबाट जानु होला ताकि तपाईँहरूलाई पुल तर्न सजिलो होस्, खोला तर्न नपरोस्। हामीले चाहिँ यसरी नै खोला तरेका छौँ। दर्शकबिन, यो 100 जना जन्ती चाहिँ ढुङ्गामा परिणत भएको जन्ती ढुङ्गाको ठाउँमा जाँदै गर्दा यो बाटोबाट उकालो चढ्दै गर्दा माथितिर निस्किँदै गर्दा बाटोमा यहाँनिर एउटा ठुलो ढुङ्गा आउँछ। यो ढुङ्गालाई चाहिँ यहाँनिर बाघे ढुङ्गा भन्ने गर्नुभएको रहेछ। अनि यो ढुङ्गाको आकार हेर्दाखेरि बाघ जस्तै लाग्छ। यसलाई चाहिँ आकार प्रकार पनि बाघको जस्तै दिने कोसिस गरिएको छ। साथै यसमा धार्मिक आस्था पनि राखिएको छ। गाउँघरतिर पाती चढाउने समथिङ के भन्ने पनि गर्नुभएको रहेछ, ताकि यहाँनिर केही घाँसहरू चाहिँ भाँचेर राखेर एउटा आस्था देखाउने काम पनि गर्नुभएको रहेछ। यो कुरा प्रस्तुत देखिन्छ। आकार प्रकार हेर्दाखेरि ठ्याक्कै बाघको जस्तो दिने कोसिस गरिएको छ। यो चाहिँ सुन्नमा आए अनुसार कसैले यसलाई चाहिँ बाघको आकार दिनुभएको र यो ढुङ्गाको नाम चाहिँ बाघे ढुङ्गा रहन गएको भन्ने कुराहरू पनि सुन्नमा आएको छ। यो ढुङ्गा तपाईहरुलाई देखाइसकेपछि अब चाहिँ हामी अगाडि जान्छौँ र तपाईहरुलाई चाहिँ 100 जना जन्ती चाहिँ हराउनु भएको र ढुङ्गामा परिणत हुनुभएको त्यो ठाउँ देखाउँछौँ। दर्शकबिन, यहाँनिर देख्न सक्नुहुन्छ यी ढुङ्गाको आकारहरू चाहिँ सुन्नमा आए अनुसार र इतिहासले चाहिँ के भन्छ भने, इतिहासको एउटा कहानीको पाटोले के भन्छ भने 100 जना जन्तीले चाहिँ ठ्याक्कै कुन ठाउँबाट हो त्यो ठाउँ चाहिँ खुलाइएको छैन, उल्लेख गरिएको छैन। त्यो ठाउँबाट चाहिँ बिहे गरेर बेहुली लिएर यानि कि दुलाई लिएर अर्को ठाउँमा जाँदै गर्दा, आफ्नो घरमा जाँदै गर्दाखेरि चाहिँ यो डाँडामा आएर बस्दै गर्दा के कारणले हो ठ्याक्कै त्यो कारण पनि खुल्नमा आएको छैन। तर विशेष एउटा कारणले गर्दाखेरि चाहिँ उहाँहरू 100 जना मध्येका 100 जना जन्ती नै ढुङ्गामा परिणत हुनुभएको भन्ने खालको एउटा विशेष खालको रहस्य रहेको यो जन्ती ढुङ्गा रहेको यो डाँडामा हामी छौँ। यो ढुङ्गाहरू हेर्दाखेरि झट्ट हेर्दाखेरि त्यस्तै लाग्छ, मानव आकृति देखिन्छ। सुन्नमा आए अनुसार चाहिँ यहाँनिर बेहुला बेहुली लगायत धेरै कुराहरू छन्। तपाईँको यहाँनिर यो देख्न सक्नुहुन्छ, यो चाहिँ ठ्याक्कै बेहुली बोक्ने डोली हो। बेहुलीलाई चाहिँ बोक्नको लागि चाहिँ डोली बनाइएको थियो, त्यो डोली हो बेहुलीलाई लैजानको लागि भन्ने कुराहरू पनि सुन्नमा आएको छ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ जन्ती जस्तो जसरी हामी चाहिँ 100 जनाको सङ्ख्यामा जन्ती जाँदाखेरि एउटा ग्रुप ग्रुपमा बसेर कुरा गरिन्छ, त्यो खालको कुराहरू बसेर मान्छे कुराकानी गरिरहेको जस्तो आभास दिने खालका मानव आकृतिहरू पनि छन्। त्यसैले गर्दाखेरि यो विशेष खालको एउटा पर्यटकीय सम्भावना लगायत अन्य विविध कुराहरूले पनि रहस्यमय तथा एउटा निकै नै उत्कृष्ट गन्तव्य बन्न सक्ने यो जन्ती ढुङ्गाको स्थानलाई आजको कलासिक नेपाली च्यानलको यो विशेष एपिसोडमा हामीले समावेश गर्ने जमर्को गरेका छौँ। त्यसै गरी यहाँनिर देख्न सक्नुहुन्छ यसलाई चाहिँ जन्तीहरूको मध्येको यो चाहिँ घोडाको रूपमा हेर्ने गरेको छ। यसलाई चाहिँ ठ्याक्कै यहाँनिर बस्न मिल्ने, यहाँनिर बसेर यो चाहिँ घोडा हो। जन्तीले चाहिँ अब जो बेहुला हुनुहुन्छ दुला, उहाँले चाहिँ यो घोडा प्रयोग गर्नुभएको थियो। यो घोडा पनि यहाँनिर चाहिँ घोडा नै तपाईँको ढुङ्गामा परिणत भएको भन्ने खालको यहाँनिरको वृद्धहरूले बताउनु भएको छ। जसलाई चाहिँ यो विषयमा जानकारी हुनुहुन्छ उहाँहरू एकदमै यो ठ्याक्कै के भएको थियो भन्ने खालको जुन पुस्ताले बताउन सक्थ्यो, यसको ठ्याक्कै यही नै हो है भन्ने खालको कुरा बताउन सक्ने पुस्ता त हामीसँग छैन। तर पनि एउटा पुस्ताले अर्को पुस्तालाई बताएको जुन कहानी हुन्छ, जुन कुरा हुन्छ, त्यो बताउने व्यक्तिहरूको अनुसार चाहिँ यो एउटा घोडा थियो, त्यो घोडा चाहिँ यस्तो भएको भन्ने कुराहरू गर्नुभएको छ। त्यसै गरेर यहाँनिर देख्न सकिन्छ मान्छेहरू पनि ग्रुप ग्रुपमा बसेको जस्तो देखिन्छ। र अर्को कुरा के छ भने यो एकदमै आस्था बोकेको स्थान हो। यहाँनिर तपाईँको जति पनि ढुङ्गाहरू छन्, अब हामीले हेर्दाखेरि चाहिँ लगभग मानव आकृति देखिन्छ। टन्न हेर्दाखेरि कस्तो मजाको सयौँको सङ्ख्यामा ढुङ्गाहरू छन् जुनले चाहिँ मानव आकृतिको जस्तो आभास चाहिँ दिलाउँछ। तपाईँहरूले हेर्दाखेरि त्यो देखिएको छ या छैन त्यो चाहिँ ठ्याक्कै भन्न सक्ने अवस्था रहेन, तर हामीले आएर यहाँ हेर्दाखेरि चाहिँ त्यस्तो खालको आभास चाहिँ हुन्छ। र यो ठाउँ आफैमा पनि विशेष हो कि जस्तो लाग्छ कि एकदम अलिकता तल्लो लेभलबाट माथिल्लो लेभलमा पहाडको टुप्पोमा रहेर एकदम चिसो हावा चल्ने ठाउँ, स्वच्छ हावा चल्ने ठाउँ, यस्तो ठाउँमा चाहिँ यो विशेष आकृतिका ढुङ्गाहरू देखिन्छ, जसलाई चाहिँ जन्ती ढुङ्गा भन्ने गरिएको छ। सयौँको सङ्ख्यामा बेहुला लिएर फर्किँदै गरेको, बेहुली लिएर फर्किँदै गरेको जन्तीहरूको ढुङ्गा चाहिँ यहाँनिर यसरी तपाईँको ढुङ्गामा परिणत भएको भन्ने कुराहरू आएको छ। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। अरू धेरै कुराहरू छन् यहाँनिर। तपाईँको यहाँनिर ठ्याक्कै तपाईँको मजाले बसेको रो जस्तो देखिन्छ कि हेर्दाखेरि होइन, कस्तो मजाको लाग्छ। मानव आकृतिहरू देखिन्छन्। त्यसै गरेर यो ठुलो एरियामा फैलिएको छ, एकदम ठुलो एरियामा फैलिएको छ। र अर्को कुरा यहाँ चाहिँ एउटा धार्मिक आस्था के छ भने यदि कोही यहाँ आउनुहुन्छ र उहाँले फोहोर गर्नुहुन्छ, मनलाग्दी गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ केही नराम्रो हुन्छ। धार्मिक तथा धार्मिक हिसाबले एउटा चाहिँ त्यो नराम्रो खालको असर चाहिँ उहाँहरूलाई पर्छ भन्ने कुराहरू पनि सुन्नमा आएको छ। त्यसैले हेर्दाखेरि यो ठाउँ एकदमै सफा सुग्घर देखिन्छ र एउटा धार्मिकता तथा पर्यटकीय स्थल बन्न सक्ने सम्भावना चाहिँ यहाँनिर प्रशस्त देखिन्छ। त्यसैले पनि आज हामी यो भिडियो बनाउँदैछौँ। कस्तो मजाको आकृतिहरू छ, मनै आनन्द लाग्छ कि अब यहाँनिर देख्दाखेरि यस्तो खालको ढुङ्गाहरू, त्यो पनि एकै ठाउँमा यसरी सयौंको सङ्ख्यामा यसरी ढुङ्गाहरू मानव आकृतिमा देखिनु, बेहुला बेहुलीको रूपमा देखिनु, बेहुलीलाई बोकेर लाने डोलीको आकृतिहरू देखिनु, यो सबै कुराहरू देख्दाखेरि चाहिँ होइन है भन्दा पनि हो कि जस्तो लाग्ने चाहिँ आभास चाहिँ सबैलाई हुन्छ। यो कुराहरू हामीले यहाँनिरबाट देखाइरहेको छौँ। यहाँनिर अन्य कुराहरू पनि धेरै छन्, यहाँनिर प्रशस्तै छन्। दर्शकवृन्द, यो चाहिँ ठुलो एरियामा फैलिएको छ, एउटा चौर जस्तो छ। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो ढुङ्गाहरू चाहिँ गुचुप्प मिलेर बसेको जस्तो पनि देखिन्छ। आकृतिहरू तलसम्म छ फैलिएको, धेरै तलसम्म देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँनिर मानव आकृतिका धेरै चट्टानहरू, धेरै ढुङ्गाहरू चाहिँ देख्न सकिन्छ। हेर्दाखेरि छुट्टै खालको आनन्द लाग्छ भने अचम्मित पनि परिन्छ। कस्तो अचम्मको जस्तो लाग्छ कि तपाईँको देख्दाखेरि पत्थरहरू, ढुङ्गाहरू पनि यस्तो खालको आकृतिमा, त्यो पनि सयौंको सङ्ख्यामा यसरी रहेको देख्दाखेरि मनै खुसी भएर आउँछ। ओहो, साँच्चीकै हो क्या र, कसरी यो ढुङ्गाहरू चाहिँ मान्छेबाट कसरी यो मान्छेहरू चाहिँ कसरी ढुङ्गामा बदलियो होला त, के कारणले बदलियो होला त? बेहुली लिएर बिहे गरेर खुसियालीका साथ फर्किँदै गरेको सयौंको सङ्ख्याको जन्तीको टोली चाहिँ यसरी एकाएक कसरी ढुङ्गामा परिणत भयो होला त भन्ने खालको जिज्ञासा र कौतूहलता सबैको मनमा लाग्न सक्छ। यद्यपि अहिले नै यही कारणले गर्दाखेरि सयौंको सङ्ख्यामा आएको जन्तीहरू चाहिँ बेहुली सहित यसरी ढुङ्गामा परिणत किन भएका थिए त भन्ने खालको एक्ज्याक्ट रिजन जुन कारण हुन्छ, त्यो कारण दिन सक्ने र बताउन सक्ने व्यक्तित्वहरू भने अहिले जीवित हुनुहुन्न भन्ने खालको कुराहरू सुन्नमा आएको छ। तर एक पुस्ताले अर्को पुस्तालाई बताए अनुसार त्यही नै सुन्नमा आएको छ कि यो जन्ती ढुङ्गा हो। सयौंको सङ्ख्यामा जन्तीहरूले बेहुली लिएर फर्किँदै गर्दा चाहिँ के कारणले हो उहाँहरू सबैजना चाहिँ यसरी ढुङ्गामा परिणत हुनुभएको थियो भन्ने खालको कुराहरू यहाँनिर सुन्नमा आएको छ। र यसैले हामीले यो भिडियोमा यो ढुङ्गाहरू देखाउँदैछौँ। ढुङ्गाको आकृति, सयौंको सङ्ख्यामा रहेको जन्तीहरू ढुङ्गामा परिणत हुनुभएको थियो, उहाँहरूको चाहिँ तपाईँहरूलाई आकृति देखाउँदैछौँ। हेर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ, तर हामी चाहिँ यहाँनिर आइपुगेका छौँ। तपाईँहरूले भिडियोमा हेर्दाखेरि कस्तो देखिरहेछ, कस्तो लागिरहेछ, कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। हामीले बनाएको यो भिडियो कस्तो देखिन्छ, अझ विशेष खालको ढुङ्गाहरू, अझ विशेष खालको आकृतिहरू अझ यहाँनिर देख्न सकिन्छ। अब यी ढुङ्गाहरू चाहिँ के साँच्चीकै जन्ती ढुङ्गा नै हुन्, कि जन्तीले नै यसरी आएको हो, या यो मानव आकारका यी प्रकृतिले आफै स्वतःस्फूर्त बनाएको पत्थरहरू हुन्, चट्टानहरू हुन् भन्ने कुरा चाहिँ यो चाहिँ भौगोलिकविदहरू लगायत चट्टान सम्बन्धी, यो ढुङ्गा सम्बन्धी अध्ययन अनुसन्धान गर्ने अनुसन्धानकर्ताहरूका लागि चाहिँ, विज्ञहरूका लागि चाहिँ यो अनुसन्धानको विषय बन्न सक्छ भने जसलाई चाहिँ घुमफिर गर्न मन लाग्छ, केही राम्रो ठाउँ हेरौँ भन्ने खालको लाग्छ, उहाँहरूका लागि चाहिँ यो एउटा विशेष स्थान बन्न सक्छ, जहाँनिर आएर चाहिँ तपाईँले आफ्नो केही समयलाई चाहिँ सदुपयोग गर्न सक्नुहुन्छ। यसरी मानव आकृतिका ढुङ्गाहरू जसले चाहिँ एउटा धार्मिक आस्था बोकेको छ, त्यो कुराहरू चाहिँ निहाल्न सक्नुहुन्छ तपाईँहरूले। यसरी यो मानव आकृतिका ढुङ्गाहरू, चट्टानहरू जति पनि देख्नु भएको छ, यो चाहिँ सयौंको सङ्ख्यामा छ दर्शकवृन्द। आएर तपाईँले हेर्न सक्नुहुन्छ। मनमा छुट्टै खालको एउटा तरङ्ग पैदा हुन्छ कि हेर्दाखेरि, ओहो कसरी सम्भव भयो होला त, सयौंको सङ्ख्यामा यसरी ढुङ्गाहरू चाहिँ कसरी एकै ठाउँमा जम्मा भयो होला नि त, कसरी मानव आकृति लगायत अन्य घोडा, बेहुलीको डोली लगायत अन्य विविध कुराहरू चाहिँ कसरी सम्भव रह्यो होला त, यो एउटा डाँडोमा कसरी यो सबै कुराहरू सम्भव भयो होला त भन्ने कुराहरू चाहिँ सबैको मनमा कौतूहलता लाग्न सक्छ। यस विषयमा चाहिँ गाउँका मान्छेहरू के भन्नुहुन्छ, यो जन्ती ढुङ्गाको बारेमा उहाँहरूको धारणा के छ भन्ने कुराहरू पनि तपाईँहरूसमक्ष प्रस्तुत गर्नेछौँ। यति भन्दै अब अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? हामीले चाहिँ यो विशेष प्रकारको ढुङ्गाहरू जो चाहिँ जन्ती ढुङ्गा भनेर चिनिँदै आएको छ, यो जन्ती ढुङ्गाको भिडियो चाहिँ आजको एपिसोडमा समेटेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा सेयर गरिदिनु होला। तपाईँहरूले हेर्दै गर्दाखेरि यी ढुङ्गाहरू चाहिँ सयौंको सङ्ख्यामा रहेको ढुङ्गाहरू तपाईँहरूलाई मानव आकृति जस्तो लाग्यो या लागेन, त्यो कुरा पनि कमेन्ट बक्समा व्यक्त गरिदिनु होला। र आगामी दिनमा यस्तो खालको भिडियो हामीले बनाउँदा ठिक हुन्छ या हुँदैन, त्यो कुराहरू पनि बताउनु होला। नमस्ते, जोत्न लाउनु भएको रहेछ, आफै जोत्नु हुँदो रहेछ है।
जन्ती ढुङ्गा नै भन्छौँ क्या त्यसको नाम।
हजुर,
पहिलाका मान्छेले जान्दा होला।
पहिलाको मान्छेहरूले के भन्नुहुन्छ त्यो ढुङ्गाको बारेमा?
त्यही जन्ती ढुङ्गा भन्छ।
जन्ती ढुङ्गा भन्नुहुन्छ। कसरी भएको, कहाँको जन्ती कहाँ जान लागेको, के कुरा के भन्नुभएको छ?
त्यही भएर थाहा छैन, त्यो बोईलाई थाहा होला।
थाहा छैन? तपाईँलाई थाहा छ?
अहिले बुढा पाकाले थाहा होला।
दर्शकबिन, हामी चाहिँ त्यो जन्ती ढुङ्गाको बारेमा, त्यसको इतिहास के हो, खास कहानी के हो त्यसको बारेमा भन्ने कुरा बुझ्नको लागि चाहिँ यहाँनिरको यो गाउँको एकदम वृद्ध बुवा हुनुहुन्छ, उहाँसँग कुरा गर्दैछौँ। बुवा नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आराम।
काम गर्न लाउनु भएको रहेछ है? काम गर्न लाउनु भएको रहेछ।
अलिअलि बसेर यो ढाल फालिदिन्छु।
हजुर।
अब जन्ती ढुङ्गा भर सुन्छु कौन कहाँ।
जन्ती ढुङ्गाभरि सुन्छु, अरू थाहा छैन भन्नुहुन्छ क्या।